सुते दशरथे शत्रु छेउरादपे ऐश्वर्ये नहुचे गन्तव्य पाउने मानस्थ दुर्योधने।
अझ लाऊ, अझ त्यो येल्लो नदेख्ने गरी लाऊ।
आनम सूर्य सुते बलन्त हलुधरे
एउटा हात लाने हुन्छ, मिलाएर लाउ न।
ठ्याक्क सिद्ध्याएपछि बन्द गर है।
सत्यन्त कुन्ती सुते विज्ञान विदुरे भगवन्त भवत कीर्तिस्त नारायणे। लौ नौ दुर्गा भवानीको प्रसादले बडा भाग्यमानी हुनु।
ल नमस्ते।
ल नवदुर्गा भवानी प्रसादले बडा भाग्यमानी हुनु भन्नु।
नौ दुर्गा भवानीको प्रसादले भाग्यमानी हुनु।
50
महिलाले भेडा
के फाला जस्तो भइसक्यो त।
ठुलै लाउने होइन त,
गाउनु न।
अलिक बाक्लो हो, साह्रो हो लाग्यो।
अलि मोटा भाइ। काली भद्रकाली कपालिनी दुर्गा छेउमा शिवरात्रि।
नहाँस्नु न।
चुप्लाएर।
यो टिका लाउने मान्छे हाँस्छ। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा छेउमा शिवरात्रि।
त्यति हो।
शिवरात्रि सुहा सुहा नमस्तुते। के अरे उसलाई त्यति हो अरे क्या, के अरे ओ
मन्जी त रुवा जस्तो मुख पो लगाएर
त्यो चाहिँ यो चाहिँ क्या ठुलो
न खौ कपाल अलि
पैसा पो त,
पैसा खोइ त अरे।
न पैसा कहाँ पर्छ?
पैसा दिनु पर्दैन मलाई चाहिँ। ए बा खुलै ढोग्ने त्यत्तिकै बिना पैसा कसरी
तैँले पो दिन्छ।
ए मै पो राख्ने हो त।
अँ
यो बा 50 रुपियाँ।
नबर भाग्यमानी हुनु।
अँ भनेको कुरा मान्नु।
नवदुर्गा नौ
रामचन्द्र बाबाको नि सुरुवाल
कपाल कत्रो।
कपाल लाउँदैछ कपाल।
कपाल काटेर
कस्तो त गरेर लाउनु होइन मन्दिर घुँडा टेकेर।
यहाँ कपाल समाइदिएको। जयन्ती काली मङ्गल काली।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा छेउमा शिवरात्रि सुधा सुधा नमस्तुते। अब छोरी मान्छेलाई दिने आशिकै त्यति रहेछ।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाहा सदा नमस्तुते। लौ नौ दुर्गा भवानी प्रसादले बडा भाग्यमानी हुनु, ज्ञानी हुनु भने मान्नु।
ज्ञानी हुनु, मोबाइल मात्रै नहेर्नु, पढ्नुतिर पनि यसो ध्यान दिनु।
कपाल पनि
पहिला त उलाइदिएन
त्यो जमाना एउटा मात्रै हो, म लगाइदिन्छु।
जमरा।
अलि धेरै हुने है 150।
पैसा
नमस्ते।
नमस्ते नमस्ते।
ल भाग्यमानी हुनु। हो बुवा आमालाई नै के अरे अहिले भगाएको बुवा आमालाई नि नमस्ते गर्नु,
लु लु लु, एउटा तपाईँ एउटा मलाई। ल
बुवा आमालाई नि नमस्ते गर्नु।
नमस्ते नमस्ते।
नमस्ते।
ऐन्द्रो नसुते चिरञ्जीवी दशुरते शत्रु चैन्द्र गवे ऐश्वर्य लभते गति छपाउने मानन्त दुर्योधने।
त्यसपछि के हो ड्याडी?
मानन्त दुर्योधने सूर्यं सन्ते बलन्त हलुधरे सत्यन्त कुन्ती सुते विज्ञान विदुरे भवन्त भवतन कीर्ति च नारायणे। लौ नवदुर्गा भवानीको प्रसादले बडा भाग्यमानी हुनु, नढाँट्नु धेरै, अरूले थाहा नपाए जस्तो गरेर उपात्र नगर्नु, सबै थाहा पाइराखेको हुन्छ हामीले, नभने मात्रै हो तँलाई। तैँले चाहिँ थाहा पाएको छैन कोहीले भनेर उपात्र गर्छ भित्रभित्र, तर हामीले यो टिका लाउने बेलामा सबै थाहा पाएको हुन्छ अहिले।
कहिले के के गर्छ भन्ने कुरा ठ्याक्क थाहा पाइसकेको छ।
युरा निराइसक्यो जस्तो छ।
है, एउटा 100 रुपियाँ जाने ल्याएछ है, अनि एउटा चाहिँ त्यो 15 रुपियाँ जाने ल्याएछ। अनि यता यता लाएर अनि
दुइटै
ल ढोग्ने अब यहाँ खुट्टामा मम्मी।
खुट्टामा टिको लागेन, कहिले खुट्टा ढोगिदिनु हुँदैन अरे।
हातमा ढोग्ने कान्छ टाउको दिए, टाउको यसो
ल जिउ गर,
टाउको थियो निहुराएर हो, बाउलाई नि त्यो टाउको।
यसो गर्ने हो।
अझ पनि जिउ गर। हो ल उठेर बुवा र मम्मीलाई पनि जिउ गर।
नमस्ते।
हेर्न सक्नुहुन्छ गाइजहरू, आज हामीले मम्मीको भ्लग सुरु गर्दैछौँ। मम्मीलाई थाहा पनि छैन हामीले मोबाइल टिपेर ल्याइदिएछ। हामी यस्तो मान्छे। अनि हामी टिका लगाइसक्यौँ। हेर्न सक्नुहुन्छ हाम्रो आमा यता बसिरहनु भएको, उहाँको खै के भएर हो टिका लाउनु मिल्दैन। अब हाम्रो मम्मी खै कहाँ पुगेन, उता बाहिरतिर डुल्न जानुभयो। अहिले पछि आएपछि हामी देखाउँछौँ। अहिले हामी लुकेर मम्मीलाई तर्साउने तयारी गरौँ। आज हामी हाइड एन्ड सिक खेल्नुपर्छ। आउनु आउनु, लुकुम लुकुम, यता लुकुम लुकुम, आऊ आऊ युरान, लुकुम लुकुम।
के आमामा पुरा क्यामेरा खराब बस्यो यहाँ त।
ल आउनु भयो हाम्रो मम्मी पनि।
हाई गाइस, ह्याप्पी दसैँ।
तर्साउनै पाएन गाइज, ओ my God.
यिनीहरूले चाहिँ मेरो मोबाइल चोरेर ल्याएर म चाहिँ खोज्दा खोज्दा कहाँ गएर यहाँ ल्याएर राखिसकेका रहेछन्। अब हाम्रो चाहिँ युरन खोइ त
युरन खोइ के थाहा खोज्नु।
गाइस, युरन किधर गया? इधर हे। खोइ त कहीँ देख्दैन त युरन।
हेलो,
यताभित्र चाहिँ उहाँ लुकेर बस्नु भएको अवस्था रहेछ। ल साथीहरू, 82 सालको दसैँको शुभकामना। हाम्रो चाहिँ टिका लगाइसकेका छौँ।
Happy Dashain, happy Dashain.
happy Dashain. अनि हाम्रो मम्मीले चाहिँ टिका लाउनु भएको छैन, हाम्रो मम्मीको चाहिँ टिका भएन, सुत्केरो पर्या भएर हाम्रो यहाँ घर मम्मीहरूको चाहिँ टिका भएन।
यहाँ छ, यहाँ झोला लिएर गइरहेको
हामी चारजनाले चाहिँ टिका लायौँ। अब हामी चाहिँ मामाहरू जाने तयारी गर्दैछौँ। अब नानीले भिडियो के गरी स्टार्ट गरी कसो गरी थाहा छैन, हेरिदिनु होला, माया गरिदिनु होला। अब कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भन्ने कुरा चाहिँ भिडियो हेरेर नै थाहा हुन्छ है त। अब चाहिँ हामी मामाहरूतिर लाग्दैछौँ। अब बाटामा के कस्तो भिडियो देख्छौँ हजुरहरूलाई देखाउने नै छौँ। कता जाने तयारी गर्दै हुनुहुन्छ हजुर?
हो ओ बुढो मामाले
कता जाने तयारी हो? बुढो माले चाहिँ उहाँ आज चाहिँ पानी परिरह हल्का अहिले रोकेको, त्यही भएर उहाँले बुढो माले जाँदा खुट्टामा चप्पल गाइजहरू, त्यस्तो छ अवस्था।
के गरेको थियो?
ल हिँडे एन्जिला, बस राम्रोसँग घर कुरेर।
अलि राम्रो, अलि बल्ल।
गाइज मामा घर आएपछि यतिको फाइदा त हुनुपर्छ हाम्रोमा। माइजूमा टिकटकतिर बिजी, सानीमा उतातिर। हामी दुईजना सानीमा छोरी चाहिँ के गर्न अरे बेलौती बेलौती टिप्नु पर्यो।
टिप्नु।
अनि त्यहाँबाट के अरे यो ऊ पनि पानी पऱ्यो नि, यो निब्बा खान्छ हामीलाई रोक्दैन गाइजहरू। बेलौती पाकेको छैन यो काँचो क्या है।
होइन। ए कमल र सानी कम्मर कसेर निब्बा टिप्न जाँदै हुनुहुन्छ। कतिवटा टिप्ने सानी? तिनटै टिप्दिउँ हुन्छ? ऊ अम्बानी कत्रो बना रहेछ यहाँ माथि। सानी अम्बानी भेट्यो भने टिप्नु त। ऊ त्यहाँ ठुलो, ऊ त्यहाँ माथिपट्टि। गाइजहरू अब हामी चाहिँ निबुवा टिपेर खाँदैछौँ, साँधेर अम्बा। सानीले टिप्दै हुनुहुन्छ। अब टिपिसकेपछि भेटौँला है बिचमा। गाइज अब मामाहरू आएर मामाको बुट्टामा फलेको निबुवा अब साँधेर खाँदैछौँ। बेलौती यति टिप्यौँ। मामा चाहिँ ड्रेस चेन्ज गरेर चिटिक्क भएर भइसक्नु भयो। हाम्रो मामा ऊ विदेशमा के बेल्दै हुनुहुन्छ, ऊ नान बेल्दै हुनुहुन्छ।
निब्बा खानु मामा नि।
अब हामी निब्बा खान्छौँ अनि भेट्छौँ। हजुरलाई निब्बा साँधेर देखाउँछ है त, अनि मुख मिठाउनुहोस् है। रेडी बनाइदिइसक्नुभयो थाल। अब यो त खारु मेरो झोला, अब थाहा छ झोला चिनिहाल्नु होला। अब झोलाभित्र हाल्नुपर्छ कतिवटा होला। ल गाइज निब्बा साँधेर दही हालेर छोप हालेर अहिलेको निब्बा चाहिँ यसरी खाँदैछौँ।
अब
मिठो
काठमाडौँ निस्केर त पायो, फेरि काठमाडौँमा नि छ 4-5 घर टिका लाउनु पर्ने।
कुखुरा उड्या नि आयो।
आमा कहाँ छ त? आमै छैन।
त्यो गरेको जाने खै अब
आमा खस्नु भएछ। फोहोर वर्ष दिन काम।
मिठो मिठो। क्यामेराम्यानको मुखमा पानी आइछ है गाइजहरू।
आमालाई कति खिचाएर दसैँ मनाएर
पिरो भए खान्छ पियो बन्द। लाउनु पनि अँध्यारोमा अरूलाई त खाना लगाइदिएको थियो त, हामीलाई त किन अँध्यारोमा त?
जाउँ त जाउँ, हाटा जाउँ।
म त उज्यालो लाउने होस्।
अरे टिका लगाएपछि भयो नि। नमस्कार मामा, नमस्कार भाइ। यो हो नि त अर्ग्यानिक फोटो होइन सानमा?
जमाना चाहिँ अलिक धेरै लामो छ, बिहा पनि
रोग व्याध हरण होस्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्। आप्याताम सरस्वती गरिदेऊ, धेरै पढ्ने ज्ञानी हुने है, धेरै पढ्ने
हस् भन।
हस् भन न।
ज्ञानी हुने, ठुलो मान्छे बन्ने। ल नमो दुर्गा प्रसादले बडो भाग्यमानी हुनुहोस्।
आज तिमीहरू तल गएको
जयतम देवी चामुण्डे जय
उता आर्खर गएका
घर गएको
भूतातिहारी।
200, 250, 20 पायो।
आमा छोरी बराबर भए।
म जत्रो
नारायण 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 नारायण।
त्यो
लौ नारायण
के हो? नारायण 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 नारायण।
उल्टा खेल्न पाइँदैन।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वधा सदा नमस्ते।
आउँदैन।
विज्ञानं विदुरे भवत भवतं प्रकीर्त नारायण। जयतं देवी चामुण्डे जय भूतातिहारिणी जय सर्वगते देवी गरुडाद्रि नमस्ते। दुर्गा प्रसादले बडो भाग्यमानी हुनु। आप्याताम सरस्वती होस्। रोग आउलान् भनेर कुरा पनि
मम्मीको।
त्यो भने नि
गरेर।
आउने भने अनि फेरि उता उता चाहिँ काम छिन्नु पऱ्यो फर्स्ट भनेर होइन। भोलि फेरि ठुलो पानी आउने भन्ने कुरो हो नि त, अनि त्यही भएर गुरुले त्यही भएर आइहाल्यो भने त फेरि
नारायण नारायण नारायण।
त खाली छैन होला।
देवी देवी प्रपन्नति हरे प्रसीद प्रसीद माधव।
आशीर्वाद।
द्रोणसुते श्रियोदव्रते सद्गुरुरायण जगति जपनि
आशीर्वाद दिने हो हामीले नाता नातिनीलाई। आशीर्वाद लागोस्।
धर्मं सुरे सुते बलमूलधरे सदें पसन्ति सुते विज्ञानं विदूरे भवतभूतं कृतिस्तनारायणि जयन्ती मङ्गला काली भद्रकाली काली कपालिनी दुर्गा क्षमा शिवा दात्री सदा नमस्ते। देवी प्रपन्नति हरे प्रसिद्ध प्रसिद्ध मातुर्जगतोखिलेशि प्रसिद्ध विश्वेश्वरी जयन्ती सन्तमेश्वरी देवी चराचर।
यो हटाउन हटाउन यसरी।
मितिरी एउटा छोरो चाहिँ आएर सुख
लक्ष्मी सधैँ सुख पाउन्, दुःख कहिले नपरोस्।
नपाओस् है, सुखै होस्, शान्ति होस्, कहिले पनि बाँच्ने जस्तो आमा भने आमै हो, साइनो भने साइनै रहेछ, यो कहिले पनि नचुटोस्।
नाता नलाए मान्छे आउँदैन त है बुवा।
नलाए मान्छे आउँदैन त, त्यो बाध्यताले के मेरो त साइनो छ भन्छन्, यस्तो मेरो साइनोले जोडियो भन्छन्।
हो,
बाटामा हिँडे पनि यसो नचिने मान्छे पनि सोधेको पनि एउटा न एउटा साइनोले ट्याक्क छुवाएको हुन्छ।
बोल्दैन त नचिने मान्छे।
दिएर दिएर कसैलाई पनि पुग्दैन त्यो।